सम्पूर्ण साथीहरू, आज हाम्रो विशेष हाम्रो यहाँ
केपी तेरो पाराले
दुःख पायो साराले जिन्दाबाद जिन्दाबाद
युवा जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद
कुलमान घिसिङ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद
कुलमान घिसिङ जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
केपी तेरो पाराले
यसो यहाँबाट हेर्नु नि त,
अगाडि बढ, अगाडि बढ, विद्युत प्राधिकरणतिर बढ। केपी तेरो पाराले
ल पायो साराले।
युवाहरू आउनु पर्यो भएन।
अनि शिवराज खड्का, शिवराज खड्का,
अनि कुन पत्रिका?
म डेली जर्नलिस्ट कान्तिपुर।
कान्तिपुरबाट।
अरू के नाम भन्नुभयो?
अरू रनी बोहरा अनि तपाईँको नरेन्द्र चन्द्र ठकुरी, नरेन्द्र चन्द्र ठकुरी, एकछिन एकछिन चन्द्र ठकुरी अनि रनी बोहरा, रनी बोहरा।
शिवराज शिवराज खड्का,
ल त्यो
खास माग चाहिँ के?
शिवराज खड्का, शिवराज खड्का लेख्नु नि,
खासमा चाहिँ त्यही सुरुमा यो दिएको छौँ नि हामीले, यही है राजेन्द्र ताम्राकार र गोकर्णनाथ है, दुइटैको
शिवराज खड्का खड्का।
कार्यक्रम आज मात्रै हो, भोलि पनि हो?
यो निरन्तर छ।
हाम्रो कन्टिन्यू चल्छ, कन्टिन्यू।
निरन्तर कन्टिन्यू होइन?
ल कुन उसमा?
कान्तिपुर।
ल है त, त्यो राजेन्द्र ताम्राकार फेसबुकमा छौँ हामी, खोज्न सक्नुहुन्छ है।
ल
ल तपाईँहरू सबै साथीहरू सेयर गरिदिनु होला, सक्दो सेयर। तपाईँहरूबाट कुलमानको लागि तपाईँ घरमा भएर पनि तपाईँ कुलमानजीलाई चाहनुहुन्छ भने सक्दो सेयर गरिदिनु होला।
नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर।
पुनर्नियुक्ति गर, नालायक नेतृत्व
मुर्दाबाद,
केपी तेरो पाराले
दुःख पायो साराले, जिन्दाबाद,
घिसिङलाई प्राधिकरणमा पुनर्नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ कुलमान घिसिङ कुलमान घिसिङ केपी तेरो पाराले
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुःख पायो साराले।
मुर्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद,
तपाईँ जति पनि मेरो
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जसरी हामीले कुलमानजीको विरुद्धमा हामीले जसरी आज सडकमा आएर घर घरमा आफ्नो घर घर छोडेर हामी जसरी यहाँ हामी मैदानमा आइसकेका छौँ, हामी अहिले अत्तरियाबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले जसरी आवाज उठाइराख्नु भएको छ कुलमानजीको पक्षमा, तपाईँ सम्पूर्ण देशप्रेमी साथीहरूले एक एक सेयर गरेर लाइक सब्सक्राइब गरेर तपाईँ हामीलाई हौसला प्रदान गरिदिनु होला। हामी हाम्रा यी अभियानहरू प्रत्येक दिन चलिरहनेछ। आज हाम्रो पहिलो दिन भएकोले हामी अत्तरियाबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई अवगत गराउँछौँ र कञ्चनपुर कैलालीका जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण साथीहरू आइदिनुहोस् र यो कुलमानजीको पक्षमा तपाईँ सम्पूर्ण देशप्रेमी साथीहरूले यसको पक्षमा बोलिदिनु हुन्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। जसरी हाम्रो यो नारा भइरहेको छ, युवाहरू प्रत्येक युवाहरू घर छोडेर टाढा टाढाबाट जसरी यहाँ कुलमानको पक्षमा जसरी हामी सम्पूर्ण साथीहरू बोलिरहेका छन्, उहाँको सबैको एउटैको आवाज छ, हामीलाई कुलमान चाहिएको हो। कुलमानको लागि कुरा गर्ने हुने, कुलमान चाहनुहुने सम्पूर्ण युवाहरू आइदिनुहोस् र तपाईँ हाम्रो सबैको साथीहरूको भेट गराएको छ। हामी
विद्युत प्राधिकरण बेच्न पाइँदैन, विद्युत प्राधिकरणको पद बेच्न पाइँदैन। साला समिति मुर्दाबाद,
अहिले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण साथीहरू सेयर एक एक सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई यही आह्वान गर्न चाहन्छौँ र तपाईँ पनि देशप्रेमी साथी हुनुहुन्छ, देशको बारेमा बोल्दै हुनुहुन्छ भने तपाईँहरू पनि सम्पूर्ण साथीहरू एकजुट भएर कुलमान घिसिङको बारेमा तपाईँ सम्पूर्ण साथीहरू बोलिदिनु होला। र हामी आगामी दिनहरूमा पनि यसरी नै हामी युवाहरूको लागि जमघट गराएर आगामी दिनहरूमा देशको पक्षमा र हामी लडिरहनेछौँ र हाम्रा प्रत्येक एपिसोडहरू यसै जानेछन्। र आज हाम्रो पहिलो दिन भएकोले तपाईँ जति पनि अहिले यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण साथीहरू एक एक सेयर गरेर यो कुरा पनि अगाडिसम्म जाओस् भन्न हामी चाहन्छौँ। र म धेरै बोलिरहेको पनि छैन, सास बोल्दा बोल्दै अलि सुकिसकेको छ। र हामी सम्पूर्ण साथीहरू जसरी सडकमा आएका छौँ, आफ्नो घर छोडेर यो कोरोना भाइरसको बेला जसरी हाम्रो आफ्नो घर त्याग गरेर सम्पूर्ण युवाहरू जसरी हामी सडकमा उत्रेका छौँ, हामी कुनै हामी त्यो उसको लागि होइन, हामी न्यायको लागि, न्यायको पक्षमा र देशभक्तिको पक्षमा हामी सम्पूर्ण साथीहरू जसरी हामी उभिएका छौँ। तपाईँ सम्पूर्ण साथीहरू जति पनि साथीहरू हुन्छ, तपाईँ सम्पूर्ण साथीहरू लाइक सेयर गरेर तपाईँ हामीलाई हौसला दिनुहोला। र आगामी दिनहरूमा जसले देशको विरुद्धमा, जसले देशको लागि लड्छ, त्यसको लागि हामी प्रत्यक्ष हामी आफ्नो ज्यानको बाजी थापेर पनि हामी तपाईँ सम्पूर्ण साथीहरू देशको लागि र गरिब दुखी असहायको बारेमा हामी बोल्नेछौँ भन्दै चाहन्छु। र तपाईँ सम्पूर्ण साथीहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ, जति पनि अहिले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण साथीहरू देशको लागि, कुलमानजीको लागि र हामी सम्पूर्ण नेपालीको लागि तपाईँहरूले लाइक सेयर र कमेन्ट गरेर हामीलाई साथ दिनुहोला, हौसला दिनुहोला। आगामी दिनहरूमा हामी देशको पक्षमा र दुखी गरिब असहाय र 10-10 घन्टा एउटा सुत्केरी महिलालाई जसरी सहरसम्म लैजान्छन् र दुःख पीडामा जति मान्छेहरू नेपालीहरू अहिले दुःख पीडामा छन्, एउटा कोरोना भाइरसले मान्छे जसरी थला परेका छन्, त्यसरी नै हामी यी चोरहरूको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा हामी सम्पूर्ण युवाहरू एकजुट भएर हामी लाग्ने अवगत गराउँछौँ। र आज हामीले कैलाली कञ्चन, विशेष कैलाली कञ्चनपुरका सम्पूर्ण युवाहरू जसरी स्वतन्त्रता साथ जसरी यहाँ आइसकेका छन्, उहाँहरू सम्पूर्ण साथीहरूले आफ्नो कुलमान नै चाहियो, कुलमान चाहियो, कुलमान जिन्दाबाद, केपी तेरो पाराले दुःख पायो साराले भन्ने जस्ता नाराहरू लगाएर सम्पूर्ण युवाहरू जसरी एकजुट भइरहेका छन् र तपाईँहरू सम्पूर्ण साथीहरू पनि यसरी नै साथ सपोर्ट र हौसला गरिदिनु होला। र तपाईँ सम्पूर्ण साथीहरू लाइक सेयर गरेर हामीलाई पनि हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। म सबैलाई हाम्रो यहाँ हुनुहुन्छ दाइ, विशेष गरेर कस्तो कहाँ कहाँको के के
एकदमै अब कुलमान घिसिङ चाहिँ अब हामीलाई एनी how Kulman आऊ हाम्रो देशमा भनौँ न। कुलमान घिसिङले जबकि 2057-58 सालदेखि हामी लोड सेडिङ खेपिरहेको थियौँ र अब चाहिँ हामीले कुलमान आइसकेपछि 4 वर्ष भयो हामीले लोड सेडिङ मुक्त भयौँ, हजारौँ लाखौँका इन्भर्टरहरू किन्नबाट वञ्चित भयौँ र हामीले कुलमान घिसिङलाई कसरी बिर्सिने त? कदाचित त हामीले बिर्सिनु हुँदैन भनेर हामी युवाहरू, स्वतन्त्र युवाहरू एक ठाउँमा जम्मा भएर आज हामी आन्दोलन गर्दैछौँ। तपाईँहरू व्यापक सेयर गर्दै जानुहोस्। हामी यहाँ
जिन्दाबाद, जिन्दाबाद। सम्मान गर, सम्मान गर। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबलाई सहभागी गराउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तपाईँ पनि बोल्नु नि त।
हजुर सर, हामी स्वतन्त्र युवाबाट है, हामीले आफ्नो देशको लागि, आफ्नो हितको लागि हामीलाई कति दिन भयो कुलमान घिसिङ गएको, सिर्फ 2 दिन भएको छ। 2 दिनमै हामीले 8 घन्टा लोड सेडिङ बस्नु परिरहेछ। हामीले के गर्नु हेर्नुहोस् त, ओली सरकारलाई
जसरी अहिले युवा सम्पूर्ण जस्तै कोरोना भाइरसको बेलामा जसरी युवाहरू स्वतन्त्र साथ आछौँ, तपाईँको आन्दोलन कहिलेसम्म जारी रहन्छ?
सर, हाम्रो आन्दोलन जारी नै रहन्छ होइन, जतिन्जेलसम्म कुलमान घिसिङ नियुक्ति हुँदैनन्, पुनः नियुक्ति कुलमान घिसिङ हुँदैनन्, तबसम्म हामी रोडमै रहन्छ र रोडमै खान्छौँ। हामीलाई पुनः नियुक्तिमा कुलमान घिसिङ चाहिएको छ। हामीलाई लोड सेडिङमा बस्नु छैन, अझै 7 पुस्ता पछाडि हामीलाई बस्नु छैन। हामीलाई।
सम्पूर्ण साथीहरूलाई धन्यवाद।
हामीहरू जसरी यहाँ लागिरहेका छौँ, हाम्रो पुलिसको गाडी पनि आइसकेको छ। यहाँ तपाईँ प्रत्यक्षमा हेर्दै हुनुहुन्छ। तपाईँहरू व्यापक सेयर गर्दै जानुहोस्। देशको जनता र हितको बारेमा हामी जसरी यहाँ अपराध खटिरहेका छौँ, जसरी यहाँ पुलिस प्रशासन पनि आइसक्नु भएको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। जसरी यी हेर्नुहोस्, तपाईँ
प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो,
दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो,
प्रहरी हाम्रो मामा हुन्, प्रहरी हाम्रा मामा हुन्, हामी यिनका बच्चा हौँ, हामी यिनका बच्चा हौँ।
मामा हुन्, मामा हुन्, मामा हुन्, मामा हुन्। चल्दैन, चल्दैन। जसरी यहाँ युवाहरू स्वतस्फूर्तका साथ तपाईँहरू सम्पूर्ण साथीहरू सेयर गर्दै गर्नुहोला। आगामी दिनहरूमा हामी यसरी नै आउनेछौँ यहाँ भन्न चाहन्छौँ। तपाईँ सम्पूर्ण साथीहरू जसरी हामी जिन्दाबाद, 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 जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद, विद्युत प्राधिकरणको कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
विद्युत प्राधिकरणतिर हिँड्दै हामी सबै कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद,
जिन्दाबाद, केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
तेरो पाराले
दुःख पायो साराले।
हमला हुनु पर्यो। या
ए युवाहरू,
कुरा के सुन्ने छ? हामी तपाईँहरूकै घरमा पनि लोड सेडिङ हुन्छ।
लोड सेडिङ भइसक्यो।
तपाईँहरूकै घरमा
जिन्दाबाद
जिन्दाबाद।
जिन्दाबाद।
यहाँ सुन्नु होइन, यो तरिका गलत हो। होइन, मसाल पनि हुन्छ। कुलमानलाई नियुक्ति गर्नु पर्यो।
जबसम्म कुलमान सरलाई पुनर्नियुक्ति हुँदैन तबसम्म निरन्तर हामी लागिरहनेछौँ।
केपी ओली, केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी तेरो पाराले।
दुःख पायो साराले।
तपाईँ सम्पूर्ण साथीहरू सेयर गर्दै जानुहोस्, व्यापक फैलाउनुहोस्। हामी अहिले अत्तरियाबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई कुलमान नै चाहिन्छ भनेर प्रत्येक युवाहरू जसरी गाउँ गाउँ बस्ती बस्ती छोडेर जसरी हामी यहाँ आएका छौँ, हामी सम्पूर्ण साथीहरू जसरी लागि परेका छौँ, हामी सम्पूर्ण युवाहरूले जसरी हामी स्वफूर्तिका साथ हामी लागिरहेका छौँ। तपाईँ हामीलाई सम्पर्क राख्नुहोस् साथीहरू। तपाईँ कैलाली कञ्चनपुरबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। त्यही भएर म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो बेलामा तपाईँहरू सम्पूर्ण साथीहरू जसरी हामी
गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन, जिन्दाबाद, जिन्दाबाद, पाइँदैन, पाइँदैन,
आजतिर भाते जुलुस तयार गर,
गर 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 गर
कुलमानलाई नियुक्ति गर।
सुनिश्चित गर। तुम बोल्यौ बोल्यौ लगभग 500 तपाईँको लागि एकचोटि बोल नि त मलाई बोल्यौ।
सम्बोधन गर।
500 करोड बोला न, बोल्का छ।
कुलमान घिसिङ जिन्दाबाद।
हामी जसरी बोलिरहेका छौँ, तपाईँ हामी न्यायको पक्षमा बोलिरहेका छौँ। नेपाली दुःख जसरी पहिले 8-8 10-10 घन्टा जसरी हामीहरू दुःख पिल्समा जसरी बसेका छौँ र हामीले तपाईँ सम्पूर्ण साथीहरू जसरी देशप्रेमी साथीहरू तपाईँ सेयर गर्दै जानुहोस् र हामीलाई हौसला प्रदान गरिदिनु होला। आज हामी सडकमा आएर जसरी प्रत्येक युवाहरू घर घरको आवाज जसरी हामी बोलिरहेका छौँ, तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद गर्दौँ। तपाईँ लाइक सेयर गर्दै जानुहोस्। हामीलाई साथ हौसला तपाईँको खाँचो छ। तपाईँ घरमा भएर पनि हामी सडकमा छौँ, तपाईँको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। लाइक सेयर गरेर तपाईँ अगाडि अगाडि बढाइदिनु होला। जसरी हामीलाई कुलमान चाहिएको हो, जसरी अहिले पनि हामी पहिले 18-18 घन्टा 20-20 22-22 घन्टा जसरी हामी लोड सेडिङमा प्रत्येक युवाहरू जसरी हामी भोगेका थियौँ चाहन्छौँ र हाम्रो आन्दोलन जारी छ, हामी गरिरहनेछौँ।
भन्न चाहन्छु। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी आगामी दिनमा यसरी नै देशको लागि र सत्यको लागि र कुनैसँग डर धम्की नलिई हामी प्रत्येक टाइम प्रत्येक नेपालीका दुःख पीडाहरूलाई हामी जसरी सम्बोधन गर्छौँ, तपाईँ सम्पूर्ण साथीहरूले यसरी नै हामीलाई साथ सपोर्ट र हौसला गरिदिनुहोला। तपाईँ सम्पूर्ण प्रत्येक युवाहरू जति हुनुहुन्छ आउनुहोस् रोडमा, यही बेला हो, हामीलाई जसरी नै हामीलाई कुलमानजी चाहिन्छ भन्न चाहन्छु म। तपाईँ सम्पूर्ण साथीहरू र हामी प्रत्येक युवाहरू लागिरहेका छौँ र तपाईँहरू पनि आज हामी कैलाली कञ्चनपुरदेखि जसरी हामी बोलिरहेका छौँ, तपाईँको साथ सपोर्ट समर्थन रहनेछ भन्न चाहन्छौँ। यसरी नै साथ सपोर्ट र हौसला दिइदिनु होला। आगामी दिनहरूमा हामी प्रत्येक युवाहरू जसरी सडकमा आएर हामी न्यायको पक्षमा र सत्यको पक्षमा हामी वकालत गर्नेछौँ भन्न चाहन्छु।
केपी तेरो पाराले कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ नियुक्त नहुन्जेलसम्म आन्दोलन जारी रहन्छ।
जारी रहन्छ, जारी रहन्छ।
स्वतन्त्र युवा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। सक्दो सेयर गर्नुहोस् साथीहरू। तपाईँ जति साथीहरू हेर्दै हुनुहुन्छ तपाईँ लाइक प्लस गर्दै गर्नुहोला। हामी प्रत्येक अपडेटहरू तपाईँलाई दिँदै जानेछौँ। आगामी दिनहरूमा यसरी नै हामी व्यापक रूपले कुलमानजीको पक्षमा हामी बोल्छौँ। जसरी हामी प्रत्येक युवाहरू सडकमा अहिले आफ्नो घर छोडेर जसरी हामी तपाईँको कुलमानजीको न्यायको बारेमा र सत्यको पक्षमा जसरी हामी वकालत गरिरहेका छौँ, तपाईँ सम्पूर्ण साथीहरूलाई साथ सपोर्ट हौसला दिइदिनुहोला। प्रत्येक युवाहरूको घर घरको आवाज हो कुलमान घिसिङ। कुलमान घिसिङ जसरी पनि नियुक्त हुनुपर्छ भनेर प्रत्येक अत्तरियामा सम्पूर्ण युवाहरू जसरी स्वतन्त्रका साथ लागिरहेका छन्, हामी प्रत्येक युवा
लोड सेडिङ गर्न पाइँदैन।
तपाईँहरू व्यापक फैलाउनुहोस् साथीहरू, लाइक सेयर गरेर अगाडि बढाउँदै जानुहोला र हामीलाई तपाईँ घर बसेर पनि कुलमानजीको पक्षमा बोल्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ र प्रत्येक युवाहरू सेयर गर्दै गर्नुहोला, व्यापक फैलाउनु होला।
छैन। कुलमान गएको 2 दिन भएको छैन।
जसरी आज हामी कैलाली अत्तरियाबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा हामी यसरी नै हामी न्यायको पक्षमा न डर न धम्कीका साथ हामी अगाडि बढ्छौँ भन्न चाहन्छौँ।
जिन्दाबाद।
हामी अब अत्तरिया चोकमा पुगिसक्यौँ। हामी अत्तरिया चोकमा पुगिसक्यौँ। सम्पूर्ण साथीहरू
कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद। नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर।
दलाल हामीलाई चाहिँदैन।
चाहिँदैन, चाहिँदैन,
दलाल हामीलाई चाहिँदैन।
चाहिँदैन, चाहिँदैन,
दलाल हामीलाई चाहिँदैन।
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन, चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन।
दलाल हामीलाई चाहिँदैन। पद बेच्न पाइँदैन। कालो चम्पी मुर्दाबाद।
मुर्दाबाद, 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 मुर्दाबाद। जिन्दाबाद, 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 जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले।
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले।
कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद। केपी तेरो पाराले।
दुःख पायो साराले।
चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन। चाहिँदैन।
तपाईँ सम्पूर्ण साथीहरू सेयर गर्दै गर्नुहोला। हामी कुलमानजीको पक्षमा जसरी न्याय प्रेम सम्पूर्ण साथीहरू जसरी लागिरहेका छन्, हामीहरूले आगामी दिनहरूमा सशक्तका साथ हामी न्यायको पक्षमा अवश्य बोल्नेछौँ। तपाईँलाई के लाग्छ कुलमान घिसिङ?
के सम्बन्धी हो?
हाम्रो यो कुलमान घिसिङको पक्षमा हो हाम्रो आवाजहरू, प्रत्येक युवाहरूको आवाज बोलिरहेका छौँ।
ए
तपाईँ पनि साइकलमा जाँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ कुलमान घिसिङ चाह्यो कि चाहेन?
हो, एकदम सही हो। तपाईँको सोच विचार सही नै हो। त्यसो के रहेछ भनेर बुझ्न म पनि एकछिन यसो एक चक्कर लगाएर यसो बुझ्न आएको हो, सही नै छ।
तपाईँ प्रत्येक जनताहरूको आवाज हो।
कुलमान घिसिङ प्रत्येक युवाहरूको आवाज हो कुलमान घिसिङ। त्यसैले हामी कुलमान घिसिङको लागि हामी सडकमा आन्दोलन गरेर प्रत्येक युवाहरू जसरी अहिले स्वस्फूर्तिका साथ जसरी यहाँ प्रत्येक युवाहरू सडकमा आएका छन्। म तपाईँलाई सम्पूर्ण साथीहरू हुनुहुन्छ, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जसरी आज हामी हेर्नुहोस्, व्यापक प्रदर्शन भइरहेको छ। प्रत्येक बोर्डिङहरू कुलमान घिसिङको बारेमा जसरी हामीले प्रत्येक युवाहरू लागिरहेका छन्। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र तपाईँले यति लाइक सेयर गरेर हामीलाई साथ दिनुहोस्। हामीसँग सहयोग
पाराले केपी तेरो पाराले
साराले
तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद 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 जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। उज्यालो हामीलाई चाहिन्छ,
चाहिन्छ चाहिन्छ,
भएको छैन,
भचैन भचैन
भयो भएको छैन।
भचैन भचैन।
जिन्दाबाद, केपी तेरो पाराले,
जिन्दाबाद जिन्दाबाद। दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ आऊ, अँध्यारो हुनबाट बचाऊ।
नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जसरी ब्यानरहरू देख्नुहोला, ब्यानरहरू जसरी
केपी ओली मुर्दाबाद,
तेरो पाराले दुःख पाए साराले,
तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो, मामा हो, मामा हो।
प्रहरी हाम्रो मामा हो, भन्दा पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन।
भन्दा पिट्न पाइँदैन, नेपाली जनता जिन्दाबाद, कुलमान घिसिङ
जिन्दाबाद, जिन्दाबाद,
हाम्रा अभिनेताहरू
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सबै साथीहरूले जसरी सहाय गरिरहनु भएको छ, उहाँ सम्पूर्ण साथीहरू जसरी लाग्नु भएको छ, तपाईँहरू सम्पूर्ण साथीहरू लाइक कमेन्ट सेयर गरेर तपाईँका मनभित्रका प्रतिक्रियाहरू पनि दिनुहोला।
दलालहरू होसियार, हामीलाई चाहिँदैन, पाइँदैन।
र तपाईँ सम्पूर्ण साथीहरू प्रत्येक युवाको कर्तव्य हो, एक एक सेयर गरेर अगाडि अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
नेपाली जनता जिन्दाबाद।
आगामी दिनहरूमा यस्तै गरेर आउनेछु भन्दै मेरो यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। नमस्कार।